नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यो कक्षा 8 पालि भाषा अवतरणको आज यो अन्तिम कक्षा भन्ने नि हुन्छ। हाम्रो अभ्यास 7 देखि 10 सम्म सकिसकेको छ। आज चाहिँ डोर्याउने है, सबै समास मिस गरेर मैले यो अभ्यास बनाएको छु। अब तपाईहरुलाई भन्न लगाउने आज हुन्छ, कोसिस गर्नुहोस् न है। अब यो समास भनेको के हो, एकचोटि संक्षिप्तमा म सरसर्ती भनिदिन्छु। अब समास दुई वा दुई भन्दा बढी नामपदहरू एउटै विभक्ति एउटै नामपद हुने गरी संक्षेप गर्ने प्रक्रियालाई समास भनिन्छ हैन। समास 6 प्रकारका छन्। अव्ययीभाव समास, अव्यय पद अगाडि रहेर पछाडिको पदसँग समास हुँदा अव्ययको अर्थ प्रदान हुने समासलाई अव्ययीभाव समास भनिन्छ। मैले संक्षिप्तमा एकचोटि दोहोऱ्याइदिएको है। अनि कर्मधारय समास भनेको विशेषण विशेष्यको रूपमा एउटै अर्थ दिने है समासलाई कर्मधारय समास भनिन्छ। अनि द्विगु भनेको संख्यापद अगाडि रहँदा कर्मधारय समासलाई नै द्विगु समास भनिन्छ। अनि अर्को तत्पुरुष समास। तत्पुरुष समास भनेको अघिल्लो पदमा अङ इत्यादि विभक्ति लोप भएर पछिल्लो पदको अर्थ प्रदान हुने समासलाई तत्पुरुष समास भनिन्छ। यो संक्षिप्तमा भनिरहेको है, दोहोऱ्याइदिएको। अनि अर्को बहुव्रीहि समास भनेको समास भइसकेपछि समासमा भएको हैन पदको अर्थ प्रकाश नभइकन अर्कै है अर्थ प्रकाश हुने समासलाई बहुव्रीहि समास भनिन्छ। अनि द्वन्द्व समास भनेको दुई वा दुई भन्दा बढी पदहरू मिली सबैको अर्थ प्रदान हुने समासलाई द्वन्द्व समास भनेर भनिन्छ। अब यहाँ तपाईहरुलाई मैले हैन सबै समास मिक्स गरेर यहाँ दिइरहेको छु। यसलाई तपाईहरुले अब यो समास पदलाई छुट्याउने हैन, विग्रह भनेकै छुट्याउने भनेको यो पञ्चशीलं एउटा म गरेर देखाउँछु। पञ्चशीलं भयो भने पञ्चशिलानी, पञ्चशीलं हैन। अब यो चाहिँ के कुन चाहिँ समास, पहिला यसलाई विग्रह गर्ने, विग्रह गरिसकेपछि समासको नाम हैन, समासको नाम द्विगु समास।
हजुर।
अनि कारण पनि भन्ने, किन द्विगु समास भनेको संख्या
अङ्ग अगाडि।
सङ्ख्या सङ्ख्या
अगाडि भएको कारणले, पञ्च भन्ने संख्या अगाडि भएको कारणले गर्दाखेरि यो समास चाहिँ द्विगु समास हो भनेर यसरी कारण समेत भन्ने है। ल अब तपाईहरुले भन्नुहोस् अन्टोपासाडङ, अन्टोपासाडङ अथवा अन्टोपासाडो भन्ने नि हुन्छ हैन। अन्टोपासाडङ भन्दा नि ठिक छ। ल अब भन्नुहोस् त यो अन्टोपासाडङ भनेको, अन्टोपासाडङलाई पहिले यसलाई समास विग्रह गर्नु पर्यो है। जसलाई आउँछ त्यसले भन्नुभयो नि हुन्छ। आज अलिकति प्र्याक्टिस गरौँ भनेर। अन्टोपासाडङ है। अब यो कुन चाहिँ समास होला? ल समास पद भन्नुहोस्, समासको नाम भन्नुहोस् ल पहिला। हजुर, खै स्वरै सुनेन।
अन्टो पासाडङ भनेको कुन चाहिँ समास हो?
द्वन्द्व समास हो
हजुर,
द्वन्द्व समास।
द्वन्द्व समास। किन द्वन्द्व समास भन्नुभएको? कारण पनि भन्नुपर्छ है।
किनभने अन्त भनेको अन्त पासा, त्यो पासादङको होइन डिस्क्रिप्सन गरेकोले चाहिँ।
द्वन्द्व समासमा त होइन यो फरक फरक अर्थ हुन्छ, त्यो त ठिकै भयो होइन। तर यो अन्टो भन्ने चाहिँ कुन चाहिँ पद हो? यो अन्टो भनेको, अन्टो भनेको चाहिँ होइन यो निपात पद भयो।
ए
निपात अव्यय पद है। अव्यय पद भएको हुनाले यो चाहिँ अव्यय भाव समास नै हुन्छ है।
हस् म्याम।
पासा दश अन्टो अन्टो पासाडङ भनेर विग्रह गर्नुपर्छ। यदि यो चाहिँ अब यो अन्टो भनेको निपात पद होइन अथवा अव्यय पद होइन भने त द्वन्द्व समास हुन्छ। तर यो अव्यय पद भएको हुनाले है अव्यय भाव समास। अव्यय भाव समासको परिभाषामा अव्यय पद अगाडि रही पछाडिको पदसँग समास हुँदा अव्ययको अर्थ प्रधान हुने हुनाले यो अन्टो पासाडङ भनेको चाहिँ अव्यय भाव समास भयो है। अनि महारवो,
महन्तो रवो। महन्तो रवो।
महन्टो रवो महारवो। समासको नाम भन्नुहोस्।
कर्मधारय।
कर्मधारय समास, ठिक छ। किन कर्मधारय समास भन्नुभएको? यो विशेषण विशेष्यको रूपमा एउटै अर्थ दिने समासलाई कर्मधारय भनिन्छ होइन। रवो भनेको आवाज, यो विशेष्य भयो। अनि महन्टो भनेको ठुलो आवाज त आवाज कस्तो आवाज, सानो हो कि ठुलो हो कि होइन, त्यो प्रश्न उठ्छ नि। अब यसमा चाहिँ यो आवाज ठुलो भनेर आवाजलाई यो विशेषण, आवाजलाई चाहिँ यो विशेष गरी दिएको हुनाले होइन यो महन्त भन्ने शब्द विशेषण भयो, रवो विशेष्य होइन। अनि विशेष्यको रूपमा एउटै अर्थ दिने, यो ठुलो भनेको पनि आवाजलाई नै भनेको हो, आवाज भनेको अब आवाज भइहाल्यो, एउटै अर्थ दिने हुनाले यो चाहिँ के भयो, कर्मधारय समास। अनि नवलोकुत्तरङ, नवलोकुत्तरङलाई कसरी समास गर्ने होला? ल तपाईँहरूले भन्दै जानुहोस् है, जसलाई आउँछ उसले भन्नुभयो नि हुन्छ।
नवलोकुत्तर नवलोकुत्तरं।
कोसिस गरेको राम्रो हो। नव लोकुत्तर तरङ,
लोकुत्तर तर
नव
न।
लोकुत्तरङ। अब यो नव भनेपछि होइन, नव भनेको बहुवचन हो।
हजुर।
नव भनेको नौवटा भनेपछि एक भन्दा बढी भयो, त्यसैले यो विग्रह गर्दाखेरि लोकोत्तरङलाई बहुवचनमा राख्नुपर्छ है। नव लोकुत्तरानी, अघि पञ्चशीलङलाई पञ्चशिलानी गरे जस्तै यहाँ पनि नव लोकुत्तरानी है, नव लोकुत्तरानी नै गर्दा राम्रो हुन्छ। यो बहुवचन गर्दाखेरि त्यस्तो हुन्छ है, नव लोकुत्तरानी, नव लोकुत्तरङ। यो कुन चाहिँ समास भयो? समासको नाम भन्नुहोस्।
द्विगु समास। द्विगु समास।
द्विगु समास। किन?
सङ्ख्या भएकोले नौवटा।
सङ्ख्या अगाडि।
नव भन्ने सङ्ख्या अगाडि भएकोले। ल ठिक छ, यो ठिक भयो। अनि रत्तचन्दनं,
रत्तं चन्दन रत्तचन्दन।
रतचन्द्र।
रट्टङ चन्दनं रट्ट चन्दनं।
चन्दन।
कुन चाहिँ समास? समासको नाम
कर्मधारय समास।
कर्मधारय समास। यो पनि अघि भने जस्तै विशेषण विशेष्य है।
हजुर।
चन्दन कस्तो चन्दन? रातो चन्दन
रातो चन्दन।
रातो।
भनेर छुट्याइदियो नि, त्यसैले यो कर्मधारय भयो। अनि नामरूपं
नामञ्च रूपञ्च नामरूपं।
नामञ्च रूपञ्च नामरूपं द्वन्द्व समास है।
नामरूपं। द्वन्द्व समास।
किन द्वन्द्व समास भन्नुभएको? यो दुइटैको अर्थ प्रधान छ नि हैन, नाम अलग रूप अलग, त्यो दुइटैको अर्थ प्रधान हुने समास भएकोले।
हजुर।
ठिक छ। पटिवाटङ, पटिवाटङ, पटिवाटङ कसरी गर्ने होला? यो पट्टि भनेको कुन चाहिँ शब्द हो? यो
अव्यय।
अव्यय शब्द है, अव्यय शब्द। अब कसरी गर्नु पर्ला? वाटस
वाटस अनि पति।
पट्टि रूपङ, पट्टि रूपङ है, पट्टि मात्र भने पनि हुन्छ, पट्टि रूपङ भन्नुभयो झन् राम्रो, त्यसको अर्थ खुलाएको।
पति। अनि पति रूपङको अर्थ के होला गुरुमा?
विपरीत भन्ने अर्थ, विपरीत, हावाको विपरीत है।
हजुर।
हुन त तपाईँहरूको बुकमा पट्टि मात्रै छ है।
हजुर।
वाटस पट्टि रूपङ पट्टिवाटङ, हावाको विपरीत। अनि यो अव्ययभाव समास किन भन्नुभएको? अव्यय
पति निपात हो नि त गुरुमा।
पट्टि, पट्टि, पट्टि उपसर्ग, निपात होइन उपसर्ग,
निपात। ए
पट्टि भनेको उपसर्ग, पट्टि उपसर्ग अगाडि रहेर पछाडिको पदसँग समान समास हुँदा यो पट्टिको अर्थ प्रदान भएको हुनाले अव्ययीभाव समास। अनि चोर भयङ, चोर भयङ,
चोरो, चोरो भयं, चोरो भय मात्र होला।
चोरो भयङ, चोरो भयङ हो। ल ल अरू साथीहरूले मिलाउनुहोस् यसलाई। चोरो भयङ, चोरो भयङ मिल्छ कि मिल्दैन? चोर भयङ। ल बिर्सनु भयो है तपाईँहरूले।
चोरत्व भयं हुन्छ कि?
चोरटो भयङ, चोर भयङ, चोरटो अथवा चोरसमा, चोरमा भन्नुभयो नि हुन्छ, चोरा भन्नुभयो नि हुन्छ। जे होस् पञ्चम विभक्ति हुनु पर्यो। चोरसमा भयङ, चोर भयङ। समासको नाम के हो?
तत्पुरुष समास।
तत्पुरुष समास।
तत्पुरुष समास।
पञ्चमी।
पञ्चमी,
तत्पुरुषमा पनि अब 6 प्रकारका छन्, तीमध्ये कुन चाहिँ हो?
पञ्चमी, पञ्चमी
पञ्चमी।
पञ्चमी तत्पुरुष समास है।
तत्पुरुष समास।
अगाडिको पदमा पञ्चमी स्मा विभक्ति लोप भएर पछाडिको अर्थ प्रदान भएको हुनाले यो तत्पुरुष समास, पञ्चमी तत्पुरुष समास भयो। अनि छिन्नपादो, यहाँ पुरुषो भनेर ब्राकेटमा दिइरहेछ, त्यसैले यसलाई होस राखेर तपाईँले यो समास विग्रह गर्नुपर्छ है। छिन्नपादो। अब यसलाई कसरी गर्ने होला? कुन चाहिँ समास होला यो? छिन्नपादो, खुट्टा छिनिएको, बहुव्रीहि समास।
बहुव्रीहि, बहुव्रीहि होला।
ठिक छ, ठिक छ, बहुव्रीहि समास। अब कसरी गर्ने समास?
छिन्ना पादा यस सो।
छिन्न पादा यस सो छिन्न पादो है।
यस
अब यहाँ हेर्नुहोस् त, यो किन बहुव्रीहि भन्नुभएको ल भन्नुहोस्।
यसमा चाहिँ अब हैन समासमा भएको पदहरू छिन्न भनेपछि छुटिएको अथवा छिनेको भनेको भयो है। छिनेको पाद भनेको खुट्टा, छिनेको पाद अथवा छिनेको खुट्टा। यहाँ छिनेको खुट्टा एउटा मात्र लिने हो,
होइन, यसको अर्थ अर्कै आउने भएर
होइन, छिनेको खुट्टा भएको मान्छे।
छिनेको खुट्टा भएको मान्छेलाई लिनुपर्छ। त्यसैले मैले ब्राकेटमा पुरुष हो भनेर देखाएको है।
मान्छेलाई
यो समास पदमा भएको, समास भइसकेपछि यसमा भएको अर्थ प्रदान नभइकन अर्कै अर्थ प्रदान भएछ है।
प्रदान हुन्छ।
त्यस्तो चाहिँ बहुव्रीहि समास भयो। अनि सुर नर महिता, सुर नर महिता अर्थ त थाहा छ है।
सुर च नर च महिता च।
यसलाई चाहिँ यो मिश्रक समास हो, त्यसैले दुईचोटि गर्नुपर्छ। पहिला सुर नरलाई पहिले गर्नु पर्यो अनि पछि महितासँग चाहिँ समास गर्ने।
हजुर।
सुर नरलाई पहिले गर्नु पर्यो। सुर भनेको देउता भयो, नर भनेको मनुष्य हैन, महिता पूजित, पूजित पूजा गरिएको।
पहिला सुर च नर च गरेर गर्ने हो गुरुमा?
हो, विभक्ति मिलाएर भन्नु है।
हजुर। सुरा च नरा च सुर नर
ठिक छ। सुरा छ, नरा छ, अनि
सुर नर
त्यो समास सकिने बेला पनि भन्नुहोस् न।
गुरुमा सुरनेहि महितो, सुर नर महितो हुन्छ।
सुर नर।
सुर नरेन मैतो हुन्छ, तर तपाईँले चाहिँ यहाँ हैन सुराच नराच भन्यो भने सुर नरा हुन जान्छ हैन, बहुवचन।
सुर। हजुर।
त्यो बहुवचन भयो भने चाहिँ सुरा नरेही महिता, पछि म यो देखाउँछु है। सुर नरेही महिता भनेर बहुवचन गर्नुपर्ने हुन्छ है। पहिला चाहिँ अब तपाईँले चाहिँ एक वचन गर्यो भनौँ न, सुरोच नरोच सुर नरो है, सुर नरो भनेर एक वचनबाट अन्त गर्यो भने चाहिँ सुर नरेन महिता, सुर नर महिता भनेर हुन जान्छ है। यो द्वन्द्व समावेश भएको तृतीय तत्पुरुष समास। अब मैले यहाँ गरेको छ, ल यो हेर्नुहोस् है तपाईँले। ल, पञ्चशीलं पञ्चशिलानी है। अब यो पञ्च भनेपछि एक भन्दा बढी भयो नि, बहुवचन भयो नि, त्यसैले यो पछाडि रहेको शीललाई पनि बहुवचन नै गरिदिने, शीलं शिलानी भनेर हुन्छ नि हैन। त्यसले हामीले चाहिँ पञ्चशीलं मात्र भनेर हुँदैन, पञ्चशिलानी भन्नुपर्छ। अनि समास भइसकेपछि बरु पञ्चशीलं भनेर एक वचन हुन जान्छ। नवलोकुत्तरङमा पनि है, नवलोकुत्तरङ, यसमा नौवटा भनेको बहुवचन भएको हुनाले लोकुत्तरङ मात्र नभनिकन लोकुत्तरानी भन्ने। पटिवाटङ वाटस पटिलोमङ, वाटस पटि मात्र भन्नुभयो नि हुन्छ है। यहाँ पञ्चशीलमा पञ्चशिलानी यो द्विगु समास पञ्च संख्या अगाडि भएको हुनाले नवलोकुत्तरानीमा पनि त्यस्तै भयो। पटिवाटङमा वाटस पटिलोमङ, यो चाहिँ पटि अव्यय पद अगाडि भएको हुनाले यो अव्ययीभाव समास भयो। अन्टो पासादङ पासादस अन्टो, यसमा पनि यो अन्टो भनेको निपात, निपात भनिने, पटि भनेको चाहिँ उपसर्ग, अन्टो चाहिँ निपात है। यो अव्यय पद भयो, अव्यय पद अगाडि भएको हुनाले अव्ययीभाव समास। महारवमा महन्टो रवो महारहो, अब यो चाहिँ किन यो विशेषण विशेष्यको रूपमा भएको हुनाले कर्मधारय समास। रट्टचन्दनं पनि त्यस्तै, रट्टं चन्दनं रट्टचन्दनं।
अनि नाम रूपङमा नामञ्च रूपञ्च, यो अलग अलग, नाम भनेको अलग्गै, रूप भनेको अलग्गै, त्यसैले यो द्वन्द्व समास भयो। चोर भयङ, चोरसमा भयङ, अघि तपाईँले चोरटो भयङ भनेको त्यो पनि ठिक छ है, चोरटो भयङ पनि ठिक छ। यो चाहिँ पञ्चमी तत्पुरुष समास, किन भन्दाखेरि अगाडिको पदमा स्मा पञ्चम विभक्ति लोप भएर पछाडिको भयङ भन्ने शब्दको अर्थ प्रदान भएको हुनाले यो चाहिँ पञ्चमी तत्पुरुष समास भयो। छिन्न पादा, छिन्न पादा यस सो, छिन्न पा डो, डो है, यो डा होइन डो, यो चाहिँ डो हुनुपर्छ। छिन्न पादो, छिनेको खुट्टा भएको व्यक्तिलाई लिनुपर्छ है। लामखुट्टे भन्दाखेरि लामो खुट्टा मात्र लिने होइन नि, होइन, लामो खुट्टा भएको किरालाई लिनुपर्छ। त्यो भने जस्तै यहाँ खालि छिनेको खुट्टालाई मात्र लिने होइन, छिनेको खुट्टा भएको व्यक्तिलाई लिनुपर्छ। अनि सुर नर महितामा सुरोच नरोच सुर नरो भनेर पहिला पहिला चाहिँ द्वन्द्व समास गर्यो होइन, द्वन्द्व समास गर्यो। अनि त्यसपछि सुर नरेन महितो, यो महितो हो यो है, महितो, सुर नर महितो भनेर हुन जान्छ। त्यसैले यो द्वन्द्व है, द्वन्द्व अन्तर्गत भएको कुन समास भयो? तत्पुरुष समास। सुर नरेन महितो, यहाँ चाहिँ तृतीया ना विभक्ति लोप भइरहेको छ, त्यसैले यसलाई तृतीय तत्पुरुष समास भनिन्छ। ल यो भयो हामीले समास उ गरेको सानो भयो है। अब अर्को स्लाइड जाउँ।
गुरुमा,
हजुर,
यो छ नि चोर भएमा होइन, चोरको भए भनेर हुन्छ कि चोरमा भए हुन्छ? चोरको भए, चोरबाट,
चोरबाट हुन्छ, चोरको भए भन्दैन, चोरको
चोरबाट उत्पन्न हुने
चोरबाट
भए भने
भयो।
भए।
चोरबाट भन्छ है। यो भए भन्ने शब्द भयो भने बाट भन्ने अर्थ हो। चोरदेखि डराउने भयो नि, चोरको भए होइन, चोरदेखि डराउनु भयो। ठिक भयो।
हस्, भयो, ठिक भयो।
ल ल फेरि अर्को आयो। अब यो चाहिँ तपाईँहरूले के गर्नु पर्यो, यो सजिलो हुन्छ तपाईँहरूलाई। यो अब समास गर्ने, समास गर्ने यो सजिलो छ। ल अब भन्नुहोस् त, निलुपलङ, निलङ उपलङ,
निलुपलं।
निलुपलङ, समासको नाम भन्नुहोस्।
कर्मधारय समास।
कर्मधारय समास है। यो पनि विशेषण विशेष्यको रूपमा। अब उत्पल भनेर कमल पनि विभिन्न रङको हुन्छ, त्यो विभिन्न रङमध्ये यहाँ निलो भनेर विशेष गरिदिएको हुनाले यो चाहिँ के भयो? कर्मधारय। गीतञ्च वादितञ्च,
गीतवादितं।
गीत वादितं द्वन्द्व समास है।
द्वन्द्व समास।
कु असनं, कु असनं, यो चाहिँ अलि गाह्रो होला कि, तर तपाईँले पढ्नु भइसकेछ।
कुदसनं, कुअसनं, कुदसनं।
कुडसन कडसन, कड है, कड कड कडसन।
कदसनं।
यो छ नि, यो पछाडि, यो कुको पछाडि अस्वर छ हैन, यसरी अस्वर भयो भने कुलाई कट गरिन्छ, कट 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 खुट्टा काटेर, अनि त्यो डलाई असँग सन्धि गरिदिने, अनि त्यसरी गरिदिँदा कडसनङ भनेर हुन्छ।
हजुर। हजुर।
यो कुन चाहिँ समास पर्यो? समासको नाम भन्नुहोस्। हजुर, कर्मधारय समास, ठिक छ है।
कर्मधारय। कर्मधारय समास।
यहाँ चाहिँ कुको अर्थ के भन्दाखेरि कुच्छित भन्ने अर्थ, कुच्छित, कुच्छित भनेको नीच, घृणित भन्ने अर्थ अथवा नराम्रो भन्ने अर्थ है। यो असनङ भनेको खाना भयो, नराम्रो खाना, नीच खाना, यो जङ्क फुड त्यस्तो त्यस्तो भन्नु पर्यो आजकलको जमानामा भयो है, जङ्क फुडलाई भनेको।
यो भयो। अनि गङ्गाय ओरङ,
गङ्गा।
गङ्गाय ओरङ ल मिलाउनुहोस्, मिलिरहेछ है। अघि निलो पलङ पनि मिलाउनु भयो, गिटन्छ वाटिटन्छ पनि मिलाउनु भयो, कु असनङ पनि मिलाउन खोजेको हो अलिकति मात्रै। ल अब गङ्गाय ओरङ पनि मिलाउनुहोस् ल।
गुरुमा ओरङको अर्थ के होला?
पारी, वारी पारी भनेर हुन्छ नि होइन, गङ्गाय ओर गङ्गङ,
पारे। हजुर। गङ्गा पारी।
गङ्गाको वारी, वारी पारी होइन वारी,
नदी वारी।
गङ्गा, गङ्गाया ओरङ,
गङ्गारङ।
गङ्गाको गङ्गा
ओरो गङ्गायम हो।
ओर, ओर ठिक भयो, अगाडि राखेको ओर अगाडि राखेको ठिक भयो।
ओर गङ्गायम।
गङ्गायङ, गङ्गायङ, गङ्गायङ भन्नु पर्दैन, ओर गङ्गङ, ओर गङ्गा, ओर गङ्गा, यो विभक्ति राख्नु पर्दैन हैन।
गङ्गङ। ओर गङ्गा।
यो चाहिँ गङ्गाको भनेको छठी विभक्ति भयो हैन, गङ्गाको वारी है, गङ्गा नदीको वारी भनेको भयो। अनि समास भयो भने जहिले पनि के हुनुपर्छ, प्रथमा विभक्ति हामीले राख्नुपर्छ नि है।
हजुर।
जुनसुकै समासमा पनि त्यस्तै, यो अव्ययीभाव समासमा मात्र होइन, अरू अरू समासमा पनि त्यो समास सकिने बेला प्रथमा कि एक वचन हुन्छ कि बहुवचन हुन्छ। तर यो अव्ययीभाव समासमा चाहिँ धेरै जसो एक वचन नै भइरहेछ है। त्यसैले ओर गङ्गङ है, ओर गङ्गङ भन्ने है, ओर गङ्गङ यो नपुंसक लिङ्गबाट अन्त हुन्छ। गङ्गाया ओरङ ओर गङ्गङ नपुंसक लिङ्गबाट अन्त गर्ने। अव्ययीभाव समासमा सबै नपुंसक लिङ्ग नै हुन्छ। अनि सत्त आहानी,
सत्तानी।
सत्ताहानी, सट्टानी हो कि सट्टाहङ हो? यो आहानी भनेको वास्तवमा अह हो नि, अह हो होइन।
सत्तानी।
अनि त्यो अहलाई प्रथममा बहुवचन गरिराख्दा अहानी भएको है।
उम्,
अनि यो समाहार यो दिगु समासमा होइन धेरै जसो चाहिँ नपुंसक लिङ्गबाट अन्त हुन्छ। त्यसैले सत्ताहङ भने है, सत्ताहङ यो ट र अ बिचमा चाहिँ सन्धि गरिदिने अनि सत्ताहङ हुन्छ।
सत्ताहङ। हजुर। सत्ताहङ।
ल यो पनि ठिकै छ। के समासको नाम? दिगु समास, गङ्गाय ओरङ, गङ्गाय ओरङ अव्ययीभाव समास है।
द्विगु समास। कमन। अव्ययभाव।
बुद्धस्य सावको,
बुद्ध साहुको।
साउको।
बुद्ध सावको समासको नाम भन्नुहोस्।
षष्ठी तत्पुरुष।
छठी तत्पुरुष समास।
छठी तत्पुरुष समास है। बुद्धस्य सावको, बुद्ध सावको छठी तत्पुरुष समास। पुप्फस्स गण्डो,
ठगण्डो।
पुष्पगन्धो।
गन्धो।
पुफ्फ गण्डो, पुष्प भन्नु हुँदैन है, पुफ्फ भन्नुपर्छ। पुष्प भन्यो भने संस्कृति हुन जान्छ, संस्कृत भाषा हुन्छ। त्यसैले पुफ्फस गण्डो, पुफ्फ गण्डो समासको नाम
यो पनि छठी
छठी तत्पुरुष समास।
यो पनि छठी
ए षष्ठी तत्पुरुषै हो।
तत्पुरुष समास।
तत्पुरुष समास। शीलञ्च पञ्ञानञ्च
शील पन्यानं।
द्वन्द्व समास।
द्वन्द्व समास। अब समास गर्नुहोस्।
शीलपन्यानं।
शील पञ्ञानं ठिक छ। अब यो लास्टमा है, दुट्ठं शीलं यस्स सो
बहुव्रीहि समास।
बहुव्रीहि समास, ठिक छ। अब समास गर्नुहोस्।
दुस्सिलो।
दुसिलो है, दुसिलो। सिलो किन गर्नुभएको? व्यक्तिलाई लिनु पर्यो नि हैन,
यो व्यक्तिलाई भन्ने नि त।
व्यक्तिलाई लिएकोले यो चाहिँ दुसिलो है। डुको अर्थ दुठङ, बिग्रेको शील भएको अथवा दुशील व्यक्ति, शील बिगारेको व्यक्तिलाई भएको भनेको भयो है। ल यो बुझ्नुभयो है। ल समास गर्नलाई त तपाईलाई आउँछ, विग्रह गर्नलाई अलिक गाह्रो रहेछ है।
त्यही पालीबाट नेपाली गरे जस्तै अलिक नेपालीबाट पाली गर्न गाह्रो।
नेपालीबाट पाली। ल अब यहाँ हेर्नुहोस्, अघिकै हो यो, मैले यहाँ गरेर देखाएको भयो है। नीलङ उपलङ नीलुपलङ, गीतञ्च वादितञ्च गीत वादितङ है। कु असनं कदसनं, ज्ञानेन, ए यो चाहिँ फेरि अर्को ज्ञानेन सम्पयुक्तं अघि थिएन जस्तो,
अघि थिएन गुरुमा,
अघि थिएन हो। ज्ञानेन सम्पयुक्तं ज्ञान सम्पयुक्तं, यो चाहिँ तृतीय तत्पुरुष समास भयो। गङ्गाय ओरङ ओर गङ्गङ है, नपुंसक लिङ्ग हुन्छ है। यो यसमा चाहिँ यो अव्ययीभाव समासमा सबै जसो यो नपुंसक लिङ्ग नै हो यसमा। सट्ट आहानी सट्टाहङ, यो पनि नपुंसक लिङ्ग है। बुद्धस्स सावको बुद्ध सावको, शीलञ्च पञ्ञानञ्च शील पञ्ञानं, दुट्ठं शीलं यस्स सो दुशीलो भयो है। ल यो भयो एउटा एक्सर्साइज। अब अर्को बाँकी छ, अब अर्को फाइल पल्टाउँछु है। यो होइन अर्कै छ। ए सरी, बन्द नै गरिदिएँ मैले त।
बन्द भएको छैन, यस गर्नु न गुरुमा,
हजुर पक्नुहोस् है, मैले
बन्द भएको छैन, यस गरिदिनु, सेभ गर्ने कि नगर्ने भन्ने
सेभ गर्ने कि नगर्ने भनेर सोधेको अघि, पक्नुहोस् मैले
हो। होइन, यो आइरहेको छ,
पक्नुहोस् है। अब अर्को फाइल देखाउँछु म। ल अब फेरि अर्को सेयर भएछ है, तपाईँले देख्नु भएको छ है?
छैन गुरुमा, अहिले त आएको छैन।
अब सेयर गर्नु गुरुमा,
सेयर भएको छैन?
छैन गुरुमा।
भएको छैन, अब गर्नु
यहाँ चाहिँ सेयर देखाइराखेको छ, पक्नुहोस् है।
एकछिन टाइम लाग्छ गुरुमा, के त्यो
ल ल अब भयो है,
अब आयो,
भयो, आयो अहिले।
आयो। ल ल अब यो पनि प्र्याक्टिस गर्ने, तपाईँहरूलाई यो अलिकति गाह्रो भएको हुनाले यो चाहिँ अब विग्रह गर्ने, विग्रह है। हठगटङ, हठगटङलाई अब कसरी गर्नु पर्ला? हठगटङ यो चाहिँ विग्रह गर्ने, विग्रह गरिसके
हठं गतो
हठङ हजुर
गुरुमा, हठं गतो।
गटो, यहाँ चाहिँ घटङ छ भने घटङ नै भन्ने होइन, गटो छ भने गटो नै भन्ने है। अब यो चाहिँ पछाडिको शब्द हेरेर ऊ हुन जान्छ।
त्यसो भए
यदि पुल्लिङ्ग भयो भने चाहिँ होइन, व्यक्ति त्यस्तो भयो भने गटो हुन जान्छ। अब यो चाहिँ रजङ राज्य भनेर आइराखेको हुनाले यो नपुंसक लिङ्ग भएको। हठङ ठिक छ, हठङ हठङ गटङ हठगटङ।
गतङै हुन्छ।
समासको नाम भन्नुहोस्।
यो तत्पुरुष समास हो।
तत्पुरुष समास। तत्पुरुष समासमा पनि कुन चाहिँ छवटा तत्पुरुष समास छन् होइन, छवटा मध्ये कुन चाहिँ हो?
द्वितीय हो।
द्वितीय।
द्वितीय तत्पुरुष समास। किन भन्दाखेरि यहाँ हठङमा अङ्ग विभक्ति लोप भइरहेछ नि, त्यसैले द्वितीय तत्पुरुष समास है। पुरे पटङ, पुरे पटङ भन्नुहोस् त।
यो अव्ययी भाव समास हो।
अव्ययीभाव समास ठिक छ। अब विग्रह गर्नुहोस्।
भट्टस्स पुरे।
भट्टस्स पुरे पुरे पट्टङ है। पुरे भनेको यो अव्ययी शब्द अगाडि भएको हुनाले अव्ययीभाव समास। भट्टस्स पुरे पुरे भट्टङ, ठिक छ। पुफ्फगण्डो,
पुप्पस्स गन्धो।
उपसगन।
पुफ्फस्स गण्डो, पुफ्फगण्डो अघि गइसक्यो है। षष्ठी तत्पुरुष समास। टिपिटकं, टिपिटकं भन्नुहोस् त, अहिले विचार गरेर भन्नुहोस् है। सहिलो छ
गुरुमा तयो टिपी
टिपिटकानी, टिपिटकानी हो नि,
तयोपितक।
तपाईँ है। अब टिपिटकङमा अघि तपाईँहरूले तयो,
टिपिटकानी गुरुमा,
हजुर
तयो
टिपिटकानी।
तयो तयो
टिपिटकानी,
तयो पितकानि।
होइन,
तयो पिटकानी हो,
तयो पितका
तयो पिटका।
गुरुमा तयो
यो समास गर्नलाई हैन, यो पिटक यो शब्दहरू कुन लिङ्ग हो त्यो छुट्टिनुपर्छ है। पिटक भन्ने शब्द पुल्लिङ्ग हो कि नपुंसक लिङ्ग हो कि त्यो छुट्टिनुपर्छ। यो पिटक भनेको चाहिँ नपुंसक लिङ्ग।
नपुंसकलिङ्ग।
अब नपुंसक लिङ्ग भएपछि त्यसको विशेषण पनि के हुनुपर्छ? नपुंसक लिङ्ग नै हुनुपर्छ। त्यसैले तिनी, तिनी है, तिनी पिटकानी टिपिटकं। अब पछि म देखाउँछु स्लाइडमा है। अहिले चाहिँ यसरी नै तिनी, यो पिटकं भनेको नपुंसक लिङ्ग भयो। त्यो नपुंसक लिङ्ग भएको हुनाले अगाडिको पद पनि नपुंसक लिङ्ग नै हुनुपर्छ। त्यसैले तिनी पिटकानी टिपिटकं है। यो चाहिँ कुन समास भयो? समासको नाम
दिगु समास।
दिगु समास, संख्या अगाडि भएको हुनाले है। ल अब धन्य राशि, धन्य राशि कुन चाहिँ समास होला, विग्रह कसरी गर्ने होला? ल आज तपाईहरुलाई नै गर्न लगाउने हो। पहिले अर्थ थाहा पाउनु पर्यो। अर्थ त थाहा छ है, धानको रास। ल यहाँ क्लियर भइसक्यो अर्थ भन्न बित्तिकै। धानको रास भन्नुहोस् न, डराउनु पर्दैन, नमिले नि केही छैन, कोसिस गर्नु।
धन्यानो
धन्यानं भन्नुभयो, धन्यानं
रासो रासो।
यही राखिदिने नि, किन फेरि राख्ने, रासो गरिराख्नै पर्दैन। धन्यानं राशि, पछाडिको पद धेरै जसो त्यही हुन्छ है, फरक पार्नु पर्दैन। त्यही धन्यानं अगाडिकोलाई मात्र हामीले होस राख्ने, अगाडिको शब्द कुनै कुनैमा मात्रै फरक हुने हो, धेरै जसोमा एउटै हुन्छ। यो सङ्ख्या अगाडि भयो भने चाहिँ यो फरक हुन आउँछ होइन। सङ्ख्या अगाडि भयो भने चाहिँ यो कुनै कुनैमा बहुवचन गर्नुपर्ने हुन्छ। अब यहाँ त सङ्ख्या होइन नि, त्यसैले धन्यानं राशि, धन्या राशि। अब समासको नाम भन्नुहोस्।
तत्पुरुष समास।
चतुर्थी,
तत्पुरुष समास। तत्पुरुषमा पनि
चतुर्थी,
षष्ठी तत्पुरुष।
षष्ठी तत्पुरुष समास है। षष्ठी विभक्ति अगाडि विभक्ति लोप भइरहेछ। अनि छ वसानी, छ वसानी कुन चाहिँ होला, कुन समास होला, कसरी गर्ने?
दिगु समास हो।
दिगु समास है। यो त सजिलै छ नि, कसरी गर्ने ल भन्नुहोस्। छलाई छुट्याइदिने है, छलाई छुट्याएर छ वसानी, छ वसानी, एकदम सजिलो, केही गर्नु पर्दैन। छलाई अलग्ग राखिदियो भने, छ र वसानीलाई छुट्याइदियो भने यो समास भइहाल्यो, समास विग्रह भयो। परिचारक, परिचारक पुरुषो, ल ट्राई गर्नुहोस्, भन्नुहोस्।
परिचारको पुरुषो परिचारक पुरुषो।
परि के एकचोटि फेरि भन्नुहोस् त। परि,
परिचारको
हजुर
परिचारक पुरुषो।
ल एकदम ठिक। परिचारको पुरिसो, परिचारक पुरिसो। समासको नाम
कर्मधारय समास।
कर्मधारय।
कर्मधारय समास। ठिक छ। किन भन्दाखेरि परिचारक भनेको पनि यो पुरुषलाई नै भनेको हो, पुरुष भनेको पनि यो कर्म परिचारक नै हो है।
हजुर।
त्यसैले यो कर्मधारय समास। अनि आवरण विकटियो, आवरण विकटियो, यो चाहिँ मैले अब उसबाट लिइराखेको, यो नेपालीलाई पालीमा अनुवाद गर्नेबाट है। तपाईँहरूले त्यसै यो गरेको छैन, यो नयाँ हो, यी शब्दहरू सबै नयाँ भनेको मतलब मैले अभ्यास गरेको छैन, त्यसैले यो होस राखेर अलिकति मेहनत गरेर भन्नुपर्ने हुन्छ, तर सजिलो छ।
गुरुमा यसको अर्थ चाहिँ के हुन्छ?
आवरण भनेको चाहिँ गरगहना भयो होइन, विकटी भनेको लुगालाई भनेको, गरगहना र लुगा। आभूषण, आभूषण भने पनि हजुर ल भन्नु
आवरणञ्च
हजुर।
आवरणञ्च विकति नञ्च नै हुन्छ, विकति नञ्च
विकटी नङ किन राख्नु भएको? नङ राख्नै पर्दैन नि, विकटी मात्रै नि, नराख्नु पर्दैन, यसमा न नै छैन।
विकति नञ्च हुन्छ। ए हुन्छ
आवरणञ्च यो ठिक छ, विकटी च भन्यो भने भइहाल्यो नि हैन। अनि आवरण विकटियो भनेर यो बहुवचन गरिराखेको यो चाहिँ इतरितर योग द्वन्द्व भन्छ यसलाई है, बहुवचनबाट अन्त भएकोलाई।
हुन्छ।
के कसैले प्रश्न गर्न लागेको जस्तो छ, ल भन्नुहोस् त, के भन्न खोज्नु भएको? अघि बोलाएको जस्तो लागेको थियो। यो आवरण चाहिँ नपुंसकलिङ्ग भयो होइन, विकटी चाहिँ स्त्रीलिङ्ग हो है। आवरणञ्च विकटी च, म पछि देखाउँछु, यो स्लाइडमा देखाउँछु, अहिले तपाईँहरूलाई प्र्याक्टिस गराइराखेको। अनि यो बहुवचन गरिदिँदाखेरि आवरण विकटियो द्वन्द्व समास है। माला गन्ध विलेपनानी, ल अब यो भन्नुहोस् त, माला गन्ध विलेपनानी। पहिले समास विग्रह गर्नुहोस् अनि समासको नाम भन्नुहोस्।
माला च गन्ध च विलेपनञ्च।
माला च गन्डो चाहिँ, गन्डङ होइन गन्डो, यो गन्ड चाहिँ पुल्लिङ्ग भएको हुनाले माला च गन्डो च विलेपनञ्च माला गन्ध विलेपनानी। समासको नाम
द्वन्द्व समास।
द्वन्द्व समास है। यो फरक फरक भयो नि, माला भनेको अब यो फुलमालालाई भनेको, गन्ध भनेको यहाँ चाहिँ धुप त्यस्तोलाई भनेको भयो, विलेपन भनेको लेप गर्ने चिजलाई भनेको भयो। यो स्वरूप जोडा छैन, फरक फरक भएको हुनाले हैन यो द्वन्द्व समास भयो। पञ्चवन्नानी, पञ्चवन्नानी, अब यहाँ ब्राकेटमा पुफानी छ, ल अब होस राखेर भन्नुहोस् यसलाई है। अर्थ पहिला विचार गर्नुहोस्। पञ्च भनेको पाँच भयो, वर्ण भनेको रङ्ग, तर यहाँ पाँचवटा रङ्ग मात्र लिने होइन, रङ्ग भएको केलाई लिनुपर्छ? फुलहरूलाई लिनुपर्छ। त्यसैले यो कुन चाहिँ समास भयो? ल मैले खोलाइदिइसकेँ यहाँ,
बहुव्रीहि समास।
बहुव्रीहि समास।
बहुव्रीहि समास।
अब कसरी गर्ने होला? अब कसरी गर्ने बहुव्रीहि समास? विग्रह गर्नु पर्यो यसलाई।
ट्राई गरौँ, म ट्राई गरौँ।
ल गर्नुहोस्।
पञ्चम वर्ण यससो।
यस सो। अनि चाहिँ यो होइन, यस सो राख्ने बेलामा यो केलाई लिने हो त्यो हेरेर हामीले गर्नुपर्छ है। पुफानी यहाँ फुललाई लिनुपर्ने भयो नि है, फुललाई लिनुपर्ने, त्यसैले पञ्च होइन वनानी यसलाई यसरी नै राख्ने, पञ्चवर्णानी नै ठिक छ।
ए।
यो दुईटा पद गरिदिने, पञ्च एउटा शब्द होइन, वर्णानी एउटा गर्ने। अनि येसङ यो पुफानी भनेको एउटा मात्र होइन, धेरै भयो नि, त्यसैले एसङ भन्ने होइन। अनि तानी है, तानी भन्नुपर्छ, पुफानी भनेर यो बहुवचन भएको हुनाले तानी पञ्चवर्णानी है। त्यो चाहिँ यो एक वचन बहुवचन त्यो ख्याल गर्नुपर्छ। अनि लिङ्ग पनि ख्याल गर्नुपर्छ, पुलिङ्ग हो कि स्त्रीलिङ्ग हो कि नपुंसक लिङ्ग हो, त्यो विचार गर्नुपर्छ है। भयो यो पञ्चवर्णानी एसङ तानी पञ्चवर्णानी, पाँचवटा वर्ण मात्रै लिने होइन, यहाँ पाँचवटा वर्ण भएका फुलहरूलाई लिने। अब यो भन्नुहोस्, देव मनुष्य सुर नागा है, देव मनुष्य सुर नागा, यसलाई समास गरेर समासको नाम पनि भन्नुहोस्।
देवाच मनुष्याच
हजुर,
सुरा।
असुराच नगा।
नागा नै भन्नु, नागा च है। ल, देवा च मनुष्य च असुरा च नागा च, देव मनुष्य सुर नागा।
मनुष्याच असुराच नागाच।
समासको नाम
द्वन्द्व समास।
कर्तरी प्रयोग द्वन्द्व समास।
द्वन्द्व समास है। देव अलग्गै, मनुष्य अलग्गै, असुर अलग्गै, नाग अलग्गै भयो, त्यसैले द्वन्द्व समास। ल अब यो लास्टमा पञ्चवर्ण पदुम सञ्छनं।
यो त आउँदैन बा, यो मिश्रक समास हो यो।
ट्राई गर्नुहोस् न, आउँदैन भनेर हुन्छ र, ट्राई गरेर हेर्ने नि। ल यो अभ्यास त तपाईँहरूले गर्नु भइसक्यो, यो 10 अभ्यास हो होइन। 10 अभ्यासमा यो अनुवाद गर्ने बेलामा आइरहेको हो यो 10 अभ्यास। नेपाली अनुवाद गर्ने मामले जस्तो छ।
पञ्चवन्नानी,
हजुर गर्नुहोस्।
पञ्चवन्नानी त्यो पछाडिको चाहिँ आउँदैन।
यो चाहिँ होइन पाँचवटा वर्ण भएको कमलको फुलले छोपेको। ल यति भनिदिएपछि त अब गर्न जानु पर्यो होला है, गर्न अहिले त थाहा पायो होला। पाँचवटा वर्ण भएको कमलको फुलले छोपेको। ल अर्थ त भनिदिइसकेँ नि मैले, अब त आयो होला। पाँचवटा वर्ण भएको भनेपछि भएकोलाई हेरेर कुन समास भन्नु पर्यो?
बहुव्रीहि समास।
बहुव्रीहि समास हैन।
बहुव्रीहि समास।
यहाँ पाँचवटा वर्णलाई लिने होइन, पाँचवटा वर्ण भएको पदुम है कमलको फुललाई लिने भनेपछि अब यो पञ्चवर्णलाई के गर्नु पर्यो? बहुव्रीहि समास होइन, बहुव्रीहि समास गर्ने नि। पञ्चवर्णानी एसं तानि पञ्चवर्णानी।
येषां तानि।
अनि पञ्चवर्णानी र पदुमलाई के गर्नु पर्यो? पाँचवटा वर्ण भएको पदुम कमलको फुल भनेपछि यहाँ के भयो? विशेषण विशेष्य भएन।
पञ्चवन्नानि पदुमानि।
कर्मधारय समास भएन।
कर्मधारय समास गर्ने। पञ्चवर्णानी पदुमानी, पञ्चवर्ण पदुमानी।
मानि पञ्चवर्ण पदुमानि।
अब सञ्चनं सङ्के कसरी गर्ने?
सञ्चनं पदम कमलको फुलहरूले छोपेको अथवा ढाकेको, फुलहरूले भनेपछि अब यहाँ एउटा समास बाँकी भयो हैन। फुलहरूले ले ले भनेपछि अब कुन चाहिँ विभक्ति पर्यो त्यहाँ? पञ्चवर्ण पदुमेही हैन, फुलहरू यो पदुमा पनि अब धेरै हुन्छ नि, यहाँ एउटा मात्र होइन, पाँचवटा वर्ण भएको कमल भएपछि कम्ती नै यहाँ पाँचवटा त हुने नै भयो। अब अरू अरू पनि धेरै हुन सक्छ हैन। त्यसैले पदुमेही है, पञ्चवर्ण पदुमेही सञ्छन्नं, पञ्चवर्ण पदुम सञ्छन्नं भनेपछि यो कुन चाहिँ समास पर्यो? यो मिश्रक समास। मिश्रक समासमा पनि बहुव्रीहि कर्मधारय अन्तर्गत भएको तत्पुरुष समास है। कुन कुन? बहुव्रीहि पञ्चवर्ण गर्दाखेरि हामीले बहुव्रीहि समास गरेको थियो नि हैन। अनि पञ्चवर्ण र पदुमसँग जोडिँदा कर्मधारय समास गरेको भयो।
कर्मधारय समास
अनि पञ्चवर्ण पदुम र सञ्छनं समास गरिदिँदा चाहिँ तृतीय
र तत्पुरुष समास।
तत्पुरुष समास। ल, यो चाहिँ मिश्रको अलिक गाह्रो भइरहेछ है तपाईँहरूलाई। ल, अब यो स्लाइड हेर्नुहोस् है, यहाँ मैले गरेको। ल, तपाईँहरूले सार्ने भए पनि सार्नुहोस्। यो चाहिँ पालि नेपालीबाट पालि अनुवादबाट आएको है यो। हट्ठ गटङ हट्ठङ गटङ। अब यहाँ चाहिँ नपुंसक लिङ्गलाई लिएको हुनाले यो गटङ भएको है। हठङ गटो यदि पुरुष हो भनेर लिने हो भने हठङ गटो भनेर हुन जान्छ। अब यो रजङ भएको हुनाले हठङ गटङ पुरे पट्टङ है। यसमा पनि सजिलो छ, खालि छुट्याइदिने मात्रै। यो छुट्याइदिने होइन, यहाँ चाहिँ मेरो मिस्टेक भइरहेछ, पर्नुहोस् है।
यो भत्ता सब पुरै होइन भन्नु।
त्यही हो, मेरो यहाँ मिस्टेक भयो भनेको भट्टस, ए सरी पुरे है, भट्टस पुरे हुनुपर्छ है। यो गर्नै गाह्रो छ। भट्टस पुरे हुनुपर्छ है। अनि यो कुन चाहिँ समास भयो? यो
बहु अव्ययीभाव अव्ययीभाव।
बहुव्रीहि हो, बहुव्रीहि हो, अव्ययीभाव समास। पुरे भनेको यो अव्यय पद भयो, त्यसैले पट्टस्थ पुरे पुरे पट्टङ भनेर हामीले यसरी अव्ययीभाव समास चाहिँ विग्रह गर्नुपर्ने भयो। भयो। अब पुप्फ गण्डोमा पुप्फस गण्डो यो अघि गइसक्यो। टिपिटकङ तिनी पिटकानी, यसरी है तिनी। अब तपाईँहरूले अघि चाहिँ तयो भन्नुभयो, यदि यो पिटक भन्ने शब्द पुलिङ भए चाहिँ तयो हुने हो होइन, तर यो नपुंसक लिङ्ग भएको हुनाले तिनी पिटकानी। विशेषण र विशेष्य भनेको लिङ्ग पनि जोडा हुनुपर्छ, वचन पनि जोडा हुनुपर्छ है। लिङ्ग वचन विभक्ति यो एउटै हुनुपर्छ, त्यसैले यहाँ तिनी हुन गएको। अनि धन्य राशि, धन्यानम राशि, धन्य राशि।
गुरुमा, यो छ नि धन्य राशि भन्यो भने धानको रास हुन्छ नि होइन?
हजुर।
अनि यसमा धन्यञ्च राशि हुँदैन?
हो, धन्यञ्च, धन्यञ्च भन्यो भने त
धन्य धन्यस धन्यस।
धन्यस एक वचन, एक वचन।
हजुर हजुर
तर धान भनेको चाहिँ एउटा मात्र त रास हुँदैन नि होइन, धान धेरै भए पो रास हुन्छ नि।
त्यस्तो पनि हामीले अलिकति विचार गर्नुपर्छ हैन।
उम्,
यो एक वचन गर्यो भने एउटा मात्र धान हुन्छ। अब यहाँ चाहिँ रास भनिरहेछ नि, रास भनेपछि त धान धेरै हुने भयो, त्यसैले बहुवचन गरिदिने यस्तोमा है।
हजुर उम्,
त्यो अलिकति अर्थलाई पनि विचार गरेर हामीले यो एक वचन बहुवचन राख्नुपर्ने हुन्छ है।
हजुर अँ, अँ, हुन्छ हुन्छ हस् गुरुमा।
ल, अनि छ वसानीमा छ वसानी एउटा सजिलो छ है, छ र वसलाई छुट्याइदिने मात्रै एकदम सजिलो। परिचारक पुरुषो है, परिचारक पुरुषो अघि मिलाएको थियो तपाईँले है, परिचारकको गुरुमाले मिलाउनु भएको है यो परिचारकको पुरुषो भनेर। यो परिचारक भनेको पनि पुरुषलाई नै भनेको, पुरुष भनेको पनि यहाँ परिचारकलाई नै भनेको हो, त्यसैले यो कर्मधारय भयो। आवरण विकटियो है, आवरणं च है विकटी च, यो विकटी भनेको यो लुगाफाटालाई भनेको हो। अनि बहुवचन गरिराखेको भयो यसमा। द्वन्द्व समास पनि दुई प्रकारको छ, दुई प्रकारका छन् है, त्यो त सम्झनु भएको छ है। समाहार द्वन्द्व र इतर इतर योग द्वन्द्व भनेर दुई प्रकारका छन्। नपुंसक लिङ्ग एक वचनबाट अन्त भयो भने त्यसलाई समाहार द्वन्द्व भनिन्छ। बहुवचनबाट अन्त भयो भने अरू लिङ्ग बहुवचनबाट अन्त भयो भने इतर इतर योग द्वन्द्व भनिन्छ है। अब यो चाहिँ इतर इतर योग द्वन्द्व भयो। माला गन्ध विलेपनानी, माला च गन्धो च विलेपनं च, यो अघि तपाईहरुले मिलाउनु भएको थियो। पञ्चवर्णानी पुप्फानी, यो पुप्फानी भनेर राखिदिएको बहुव्रीहि समास भनेर थाहा दिनको लागि हो। पञ्चवर्णानी एसं तानि पञ्चवर्णानी। देवो मनुष्यासुर नागा, देवो च मनुष्यो च असुरो च नागो च, देव मनुष्यासुर नागा भनेर यसरी यो चाहिँ के भयो, कुन चाहिँ समास भयो, द्वन्द्व समास। अनि पञ्चवर्ण पदुम सञ्छनं, यो अलिकति तपाईहरुलाई गाह्रो भएको थियो है। पञ्चवर्णानी एसं तानि पञ्चवर्णानी, यहाँ यो तानि भनेर नपुंसक लिङ्ग किन गरेको हो भन्दाखेरि यहाँ पदुमलाई लिने है, पदुम भनेको कमलको फुल, यो कमलको फुलहरू धेरै भएको हुनाले यहाँ तानी हुन गएको भयो। अनि पञ्चवर्ण र पदुम, यो पदुमको विशेषण हो पञ्चवर्ण, त्यसैले कर्मधारय समास गर्ने। पञ्चवर्णानी पदुमानी पञ्चवर्ण पदुमानी, पदुमहरू कस्तो, पाँचवटा वर्ण भएकोले यो चाहिँ कर्मधारय समास भयो। अनि सञ्छनङसँग पञ्चवर्ण पदुमेही सञ्छनं, पञ्चवर्ण पदुम सञ्छनं भनेर यसरी हैन यो तृतीय तत्पुरुष समास यहाँ चाहिँ भयो। यो मिश्रक समास हो। किन मिश्रक भन्दाखेरि पहिलोकोमा चाहिँ बहुव्रीहि समास भयो पहिले, अनि पछि फेरि कर्मधारय भयो, अनि लास्टमा आएर तत्पुरुष समास। त्यसैले यो मिश्रक समासको नाम भन्नु पर्यो भने कसरी नाम दिने, यसलाई नाम कसरी दिनु पर्यो, बहुव्रीहि कर्मधारय अन्तर्गत भएको भनेर भन्नुपर्छ है। अन्तर्गत भएको भनेर अनि लास्टमा कुन समास हो त्यो नाम दिने। अब यहाँ तत्पुरुष समास भएको हुनाले तत्पुरुष समास। फेरि एकचोटि भन्छु है, बहुव्रीहि कर्मधारय समास अन्तर्गत भएको तत्पुरुष समास भनेर यसरी नाम दिनुपर्छ। भयो। ल, यो चाहिँ तपाईहरुले सबै जसो यो समासहरू नाम सबै गइसक्यो, कारण पनि अब तपाईहरुले पनि मिलाउनु भइसक्यो, धेरै मिल्छ भन्नुपर्छ है। कुनै कुनै मात्र विशेष गरेर यो बहुव्रीहि समास अलिकति तपाईहरुलाई गाह्रो भइरहेछ, अनि मिश्रक अलिकति गाह्रो छ। अब जुन आफूहरूलाई गाह्रो फिलिङ भएको हो त्यसलाई चाहिँ बारम्बार अभ्यास गर्नु पर्यो है, अनि सजिलो भएर आउँछ। अब यो तपाईँहरूले सार्नुभयो होला नि होइन, यसैलाई नै तपाईँहरूले बारम्बार पढ्ने गर्नुहोस्। अनि अरू पनि यस्तै, अरू अरू पनि यस्तै हो, यही भित्र पर्छ। यति जान्यो भने तपाईँहरूलाई त अब यो समास जुनसुकै समास सोधे पनि पढ्न सक्ने हुन्छ है। ल अब तपाईँहरूको यो 7 अभ्यासदेखि 10 अभ्याससम्म सबै सकिसकेको छ होइन। अब यो आजको त दोहोऱ्याइदिएकै भयो। अब यो सबैलाई तपाईँहरूले चाहिँ मिहिनेत गरेर पढ्नुहोस् अनि पालि सजिलो हुन्छ, एकदम रमाइलो छ यो समास। 7 क्लासको सन्धि भन्दा पनि समास झनै रमाइलो छ। छ कि छैन तपाईँहरूलाई? रमाइलो छ कि छैन?
छ गुरुमा।
छ है।
हजुर।
सजिलो पनि छ, अभ्यासहरू पनि सजिलो छ। अब यो 7, 8, 9, 10 अभ्यासहरू फेरि फेरि चाहिँ यो पढ्दै जाने होइन, नेपालीबाट पालीमा अनुवाद गर्ने, पालीबाट नेपालीमा अनुवाद गर्ने। अब त्यो पनि भइसकेकै छ, सबै भनिसकेका छु। अनि यो सन्धि गर्ने, अब तपाईँहरूलाई जाँचमा सोध्ने पनि त्यस्तै हो, नेपालीलाई सेन्टेन्सहरू दिएर नेपालीलाई पालीमा अनुवाद गर्नुहोस् होइन, कुनै कुनै पालीलाई नेपालीमा अनुवाद गर्नुहोस् भनेर। अनि अर्को चाहिँ समास विग्रह गर्नुहोस् अनि समास गर्नुहोस् भनेर त्यस्तै गर्न लगाउँछ। छुट्याउने, समासलाई छुट्याउने कि समास गर्ने, आज अभ्यास गराएको त्यही हो है।
उम्।
अब त केही प्रश्न छ भने सोध्नुहोस्, छैन भने हाम्रो क्लास चाहिँ यति नै हो है। हामीले यो पालि भाषा, पालि ल्याङ्ग्वेजलाई होइन इन्ट्रेस्ट लिएर पढ्नुपर्छ है। अनि यो पढ्ने बेलामा पनि जाँचमा पास हुनलाई मात्र भनेर चाहिँ पढ्ने होइन, भगवान बुद्धले बोल्नुहुने भाषा हो यो है। त्यसैले हामीले आदर गौरवपूर्वक यसलाई सिक्नुपर्छ। यो त्रिपिटकको एउटा उसमा छ, यो पालि भाषाको महत्त्वलाई दर्शाइराखेको वङ्गी संयुक्त पालीमा एउटा गाथा छ। यङ बुद्धो भाषते वाचं खेमं निब्बान पत्तिया दुःख सन्त क्रियाय सावे वाचा नमुत्तमा है। भगवान बुद्धले भयरहित भएको निर्वाणमा पुग्नको लागि, दुःख अन्त गर्नको लागि जुन भाषाले धर्म देशना गर्नुभयो त्यो भाषा निश्चय नै भाषाहरूमध्ये उत्तम हो है यो पालि भाषा। ल त्यस्तो भाषा हामीले सिकिराखेको है। त्यसैले यो भाषा पढ्ने बेलामा रमाइलो मानेर मनमा चाहिँ मनलाई प्रफुल्ल गरेर हामीले सिक्नुपर्छ। अब तपाईँहरू अरू अरू क्लासमा पनि जोइन हुनु भइरहेछ होइन, 4, 5, 6, 7, 8, 9, 10 हुन्छ, सबैमा पढ्नु भए नि हुन्छ। अहिले 8 क्लासको सकियो, अरू अरू क्लास पनि भगवान बुद्धले बोल्नुहुने भाषा भएको हुनाले यसलाई हामीले राम्ररी सिक्नुपर्छ है, सिक्नुपर्छ। जाँचमा पास गर्ने उद्देश्य मात्र होइन, यो भाषा चाहिँ सिक्नै पर्ने भाषा हो भनेर मनमा राखेर यसको महत्त्वलाई बुझेर होइन भाषा सिक्ने है। यो भाषा कस्तो छ? कोमल रम्मायं पालि भाषा भगवा बुद्धो देशितं वाचा पीति मुदारं देन्ति जनानं पसथ एतं सुन्दर भाषा भनेर एउटा चाहिँ कविता बनाइराखेको छ। यो भाषा चाहिँ एकदम कोमल रम्मा अरे है, कोमल छ, नरम छ, रमाइलो छ। अनि यो भगवान बुद्धले बोल्नुहुने भाषा हो। भगवा बुद्धं देशितं वाचा पीति मुदारं देन्ति जनानं रे यो भाषाले चाहिँ होइन मानिसहरूलाई प्रीति उत्पन्न गराइदिन्छ अरे, मन प्रफुल्ल गरिदिन्छ अरे। त्यसैले यस्तो भाषालाई हामीले सिकौँ भनेर चाहिँ यो संवर भन्ने भिक्षुले होइन, एउटा हामीले नेपालकै हो, संवर भिक्षुले चाहिँ यो पालि गाथा, एउटा पालि भाषाको गाथा एउटा रचना गरिरहेको छ। त्यसैले यो भाषा चाहिँ कोमल नरम छ। कोमल नरम भनेको के त भन्दाखेरि संस्कृत भाषाको दाजामा धेरै कोमल नरम छ।
भनौँ न होइन, ठिन भन्नु पर्यो भने संस्कृतबाट स्ट्यान भन्नुपर्छ। फोटोलाई स्पष्टव्य भनिराख्नुपर्ने हुन्छ है। अलिक गाह्रो छ नि त्यस्तो भनिरहनु पर्दा। पालि भाषा सरल छ, क्लिष्ट छैन है, कोमल पनि छ, नरम पनि छ, कोमल रमाइलो पनि छ यो भाषा है। मनमा हामीलाई प्रफुल्ल बनाइदिन्छ र मनलाई प्रफुल्ल बनाइदिन्छ। त्यसैले यस्तो भाषालाई हामीले खुसी भएर रमाई रमाएर सिक्नुपर्छ। ल अब क्लास हाम्रो 8 क्लासको यो पालि भाषा अवतरण सकियो है। ल अब हजुर
गुरुमा यो छ नि अभ्यास 8 को गर्दाखेरि एउटा कन्फ्युज भएको भएर सोध्छु है। यो छ नि हजुर, यो समासित गरी पालि भाषामा अनुवाद गर्नुहोस् भन्नेमा 1 नम्बर त्यो सुमेध पण्डितले अमृतदाताको यो छ नि अमतन दश, यसलाई पनि हामीले यो समास गर्नुपर्छ है गुरुमा।
अभ्यास 8 को कति नम्बर? हजुर हजुर भन्नु। समास गर्नुपर्छ।
यसलाई समास गर्दाखेरि चाहिँ
अमटन दस ल कस्तो हुन्छ होला?
अमतङ दद,
अमटङ डडो, अमटङ डडो हुन्छ है।
अमतङ दद।
अनि यो टङको त्यो थोप्ला छ नि बिन्दु, त्यसलाई नगरिदिने, तव घन्टा नगरिदिने, अनि आरा हुन्छ नि है।
हजुर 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 हजुर
अनि डडो किन गरेको भन्दाखेरि दीपङ्कर महामुनि, यो दीपङ्कर तथागतलाई भनेको भयो, अथवा यो सुमेध अमटन दश दीपङ्करमा यो पछाडिको पद चाहिँ पुलिङ्ग भएको हुनाले यसलाई पनि पुलिङ्ग गरिदिने भयो।
हुन्छ हस् गुरुमा।
ल अरू केही प्रश्न छ? ए टाइम त भइसक्यो हाम्रो 7:24। ल यति नै हो।
गुरुमा अनि फेरि
तपाईँले राम्ररी पढ्नुहोस् है, अभ्यासहरू पनि राम्ररी गर्नुहोस्। हजुर केही छ?
गुरुमा फेरि 3 नम्बरको पनि छ नि यो सब्बालङ्कारपति मण्डितो, यसलाई पनि यो समास विग्रह नै गर्न आएन गुरुमा मलाई विग्रह।
3 नम्बर सबालङ्कारेन
सब्बालङ्कारपति मण्डितो, यो सब्बालङ्कारेन सजिएको।
यो मिश्र गर्यो भने चाहिँ पटिमण्डितोसम्म जाने, मिश्र होइन भने सबालङ्कारलाई एउटा गर्ने अनि पटिमण्डलाई अर्कै गर्ने
हजुर
है। अब सबालङ्कारलाई चाहिँ के कुन चाहिँ समास गर्नु पर्यो? सबै अलङ्कार भनेपछि कमधारे गर्ने, अनि पटिमण्डितोसँग गर्ने हो भने सब्बालङ्कारेन पटिमण्डितो भनेर तृतीय तत्पुरुष समास गर्ने भयो।
हजुर
ल तपाईँहरूले परीक्षाको समयमा पनि राम्रोसँग है परीक्षा दिन सकुन्।
हुन्छ भयो गुरुमा।
अलि चाहिँ प्र्याक्टिस गर्नुहोस्, अभ्यास अलि पुगेको छैन होइन, अभ्यास गर्यो भने यसलाई चाहिँ तपाईँहरूले धेरै प्र्याक्टिस गर्यो भने सहिलेसँग गर्न सकिन्छ है। ल
हुन्छ हस् गुरुमा।
ल।